एकजना यहाँ आउँदै हुनुहुन्छ।
कहाँ यहाँ बेनीमा आउँदा
अर्को ल हाम्रो यसमा चाहिँ जाने कार्यक्रम भयो। ल हामी चाहिँ यहाँ क्वार्टरबाट लगभग रेडी भयो है।
त्यो सबैजनाले कि
हेलो, ल रेडी?
Heading towards not ABC.
ल है त, ल thank you. हामी लगभग 15 जना छौँ अहिले। हिजो नाइटमा काठमाडौँबाट बेनी आयो। बेनी आएर हाम्रो किरण सरको चाहिँ उसमा क्वार्टरमा बिहान खाना खाएर आज होमखोलासम्म 2 घन्टाको पुरा रोलर कोस्टर जिप राइडमा चाहिँ होमखोला आइयो। यो होमखोला हो। यहाँबाट चाहिँ हाम्रो अब रियल ट्रेकिङ सुरु हुन्छ। यो बाटो चाहिँ सबै हाइड्रो पावरले बनाएको रहेछ। मान्छे आँखा चिम्लेर आउनु पर्यो त्यस्तो बाटो पुरै। ओ my God, डर लागेर। हाम्रो यहाँ मिस रमा चाहिँ एकदम रेडी पोजिसनमा हाम्रो सोलो ट्राभलर आज चाहिँ ग्रुपमा हुनुहुन्छ। इन्जिनियर साहबले हाइड्रोको निरीक्षण गर्दै हुनुहुन्छ।
भ्लग गर्दै हिँड्नु भयो भने चाहिँ म एकछिनमा सोलो नै हुन्छु।
ल अब चाहिँ यो यात्राका सबै क्षणहरू चाहिँ अब यहाँनिर आइयो। यहाँनिर चाहिँ टक्क होटल लजहरू रहेछ, रेस्ट गर्ने ठाउँ। यहाँ सबै साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ भिडभाड रहेछ, माथिबाट झरेर चाहिँ तलबाट चढ्नेको चाहिँ सङ्गम भइरहेछ यहाँनिर। पुरै मान्छेहरू चाहिँ प्याक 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 रेडी छ सबैजनाको। यो माहौल चाहिँ जस ट्रेकिङको माहौल बन्दैछ है। हाम्रो टोली यता यता छ। यहाँ सबैले इन्ट्री गर्नुपर्ने। ओहो ल ल यहाँ इन्ट्री गर्नुपर्ने रहेछ। ल यहाँ पुरै ब्याकप्याकहरू चाहिँ ल हिँड्ने काम भइरहेछ। बाटो चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ सोलिड छ। यतापट्टि हेर्नुहोस्, बाटो चाहिँ ट्याक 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 चिनेको बाटो छ। यही बाटो माथिसम्म जाने कुरो हुन्छ। टोली बिस्तारै बिस्तारै अगाडि बढ्दैछ हाम्रो पनि। हिँड्ने बेलामा चाहिँ लट्ठीको चाहिँ महत्त्व हुन्छ जस्तो कि होइन? के छ यो विचार?
झरेपछि थाहा हुन्छ, झरेपछि थाहा हुन्छ।
थाहा हुन्छ। चिसो चिसो लागिरहेछ। अब बाटोमा त कस्तो के के देखिया छ भन्ने कुरो चाहिँ यहाँ वर्णन गरेर साध्य पनि छैन। तर घाम पर्दा तातो, शीतल हुँदा चिसो भइरहेछ। भित्रभित्र पसिना, बाहिर बाहिर चाहिँ फेरि चाहिँ हावा। त्यस्तै त्यस्तै साथीहरू गइसक्नुभयो। के आयो यो होइन? ट्रेकिङ गर्ने चाहिँ रुट चाहिँ यो बबालै रहेछ भन्ने कुरो भयो। हाई गाई चाहिँ हाई गाई स्विमिङ गर्ने हो र? स्विमिङ गर्ने भए गरौँ है। र त दामी छ त, विडम्बनै हो। ल ट्रेकिङ सँगसँगै स्विमिङ पनि सिक्नुपर्ने भयो है यहाँनिर। यस्तो खतरनाक चाहिँ भ्यू आयो गाँठे। हाम्रो किरण सर उहाँ पुग्नुभयो होला। टोलीले एकछिन विश्राम लिएको अवस्था छ अहिले। टोलीले एकछिन विश्राम लिने भन्ने कुरो भयो। के छ?
आमा भेट्यो।
यो बाटो त कडै छ, बाटो कडा हो। ठुलो कति सफा हो भने आउँदैछौँ हामी कुना काप्चाबाट चाहिँ एक चरण यहाँबाट हेर्नु है गाइस, होइन? हामी एउटा पिकमा आइसकेका छौँ।
ओ my God, के हो यो? ओहो ल, खोला, निलो खोला। होस्, यहाँ चाहिँ हाम्रो ट्रेल यता छ। ए, ग्यास लिएर आउनुभयो रहेछ। यसरी चाहिँ ट्रान्सपोर्टेसन हुँदो रहेछ। हामी यहाँबाट अब फेरि हाम्रो यात्रा सुरु गर्छौँ। बडा मजा आइरहेको छ अहिलेसम्म। हामी हिँडेको लगभग 1 घन्टा हुन आँट्यो, खास 1 किलोमिटर पनि हिँडेको छैन जस्तो लाग्छ। यहाँबाट उकालो ओह्रालो उकालो ओह्रालो हुँदै गइरहेछ। यहाँ अब उकालो आयो। यसरी चाहिँ यहाँबाट फोटो खिचखाच कार्यक्रम पनि भइरहेछ बाटो बाटोमा। यो झोलुङ्गे पुल रहेछ यहाँनिर है, झोलुङ्गे पुल रहेछ। झोलुङ्गे पुलमा सरहरू तर्ने कसरत गर्दै हुन्छ। अन्नपूर्ण संरक्षण कोषको चाहिँ यो छ झोलुङ्गे पुलको चाहिँ अवस्था। ल अब चाहिँ झोलुङ्गे पुलको बिचमा तर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त भ्यू। ओ हो, यो त क्यामेरा खस्छ है। ओ डेन्जरै छ त। ओ my God, danger छ, डेन्जर। लडिन्छ कि के हो? ओ हो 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 हो, ए ओ my God, ल ल ल ल। ओ धानियो यार। ल ल पार भयो जसो तसो जसो तसो घर। Sorry sorry. ल यिनी पनि तरिन्। अब हाम्रो हिरो लास्टमा, हिरो लास्टमा फास्ट फास्ट फास्ट, कुद्यो कुद्यो कुद्यो, दायाँ बायाँ हेऱ्यो, तल हेऱ्यो, माथि हेऱ्यो, कुद्यो। ल एकचोटि पुलको मुखबाट फेरि एकचोटि हामी यिनलाई भिडियोमा देखाउँदै दायाँ बायाँ हेरौँ एकचोटि है। यसो यता जाउँ है। यसरी यो पुल भयो। यहाँ चाहिँ यता माथितिर अब हामी जाने चाहिँ यताबाट। ओ यस्तो छ है, उता हो होइन त। एमआरके भ्लगमा यहाँलाई फेरि पनि स्वागत छ भन्ने कुरो आइरहेको थियो। के छ विचार?
एकदम एकदम ब्लग एकदम खतरा गइरहेछ र हाम्रो हिँडाइ पनि एकदम गजब गइरहेछ। मौसमले हाम्रो एकदम साथ दिइरहेछ।
सुनिरहेको छु।
सुनिरहन्छ, हामी माइकबाट बोलिरहेछौँ। हामी पछाडि दुईवटा पात्रहरू अलिक पछाडि पर्नु भएको छ। यहाँ ब्लगको मेन मान्छे अगाडि हुँदै हुनुहुन्छ। हाम्रो एक टोलीहरू अलिक अगाडि नै पुगिसक्नु भयो।
यसो आइरहेको थियौँ होइन, त्यसपछि यहाँ चाहिँ केही गाह्रो साह्रो पऱ्यो भने यहाँ चाहिँ व्यवस्था गरेको हुँदो रहेछ। यो चाहिँ मलाई राम्रो लाग्यो होइन त। लाखे है लाखे ल
लाखे है झुसे।
के आएछ दर्शकवृन्द, ल हेर्नुहोस् यहाँ के हो यो, ल हेर्नुहोस् हेर्नुहोस् दर्शक, यहाँ लौरो लिएर को ठडिरहेछ हेर्नुहोस् दर्शकवृन्द। गाई खै त, यहाँ त बाख्रा मात्रै छ नि त। हेर्नुहोस् दर्शकवृन्द। ए बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ है यहाँनिर। हाम्रो टोली चाहिँ एकदम गम्भीर रूपमा आइरहेछ। ल टोलीले हाई गरो, टोलीले एकचोटि हाई गरो है। ल टोलीले हाई गर्यो, त्यही उपलक्ष्यमा एकचोटि चाहिँ यहाँ ल यो हेरौँ है। ओ माइलागढ, एकजना बलराम सरले माइलागढ रहेछ यहाँ। यहाँ फेरि बाटो डेन्जर छ, एकैचोटि भ्लग बनाउँदै बनाउँदै खोलामै पुगिन्छ जस्तो छ स्थिति। लाइभ भ्लग होइन त, लाइभ खोलामा एकैचोटि। ओ my God. ल हामी चाहिँ फुतफुते झरना भन्ने ठाउँमा चाहिँ आइपुगेको यस्तो छ। यो चाहिँ फुतफुते झरना भन्छ यसलाई, वाटरफल। यहाँ यसो नास्ता चिया खाने चाहिँ टोइलेट सोइलेटको व्यवस्था रहेछ। यहाँनिर यस्तो पसल हुँदो रहेछ है। धारो व्यवस्था रहेछ। यहाँ पानी खाने पिउने पानी त होला नि होइन? ए ल, ए यता पुरै बन्दोबस्तै रहेछ नि, पुरै बन्दोबस्त। यहाँ भ्यू पोइन्ट रहेछ, यहाँबाट खाना खाने, ए खाना खाने व्यवस्था पनि रहेछ यहाँ। ल यो भ्यू पोइन्ट भयो। अब हामी चाहिँ यो झोलुङ्गे पुल तरेर टट्ट यता जाने कुरो छ। हाम्रो कति एलिभेसनमा आयो अहिले? 3100को एलिभेसनमा आइरहेको रहेछ अहिलेसम्म।
हामी 2800बाट सुरु गरेको, 2 घन्टा जति भयो हिँडेको। यहाँ हाम्रो लन्च भयो। यहाँ चाहिँ दाल भातको सुविधा रहेछ बसेर खानलाई। त्यसपछि अब चाहिँ हामी लगभग फेरि यहाँबाट चाहिँ अब 3-4 घन्टाको डिस्टेन्समा गएर आज बसिन्छ। त्यो झोलुङ्गे पुल क्रस गरेर जाने हो। अब टोली अब मुभ भयो। ल यहाँ भात खाएर झर्ने बित्तिकै, लन्च भात खाएर झर्ने बित्तिकै यस्तो ठाउँमा आइयो है। यो पानी कहाँ पुवालबाट चाहिँ खराइ सबैले आइरहेको छ, मान्छेको लाइन लगाइरहेको छ। यो ठाउँ चाहिँ के रहेछ भने कति रहेछ, 3133 रहेछ। अब हामी चाहिँ यता माथि लाग्छौँ। यहाँबाट अब हाम्रो सुरु भयो। यस्तो छ अब है। अब यहाँबाट चाहिँ फेरि लाग्छौँ। यहाँ फर्किने मान्छेहरू पनि आउँदै हुनुहुन्छ। ल हामी चाहिँ सन्धिखर्क भन्ने ठाउँमा चाहिँ लगभग आएको स्थिति छ। यहाँ होटल रहेछ है। है सब यहाँ हाम्रो जेन्जी हुनुहुन्छ। अब चाहिँ अब यहाँ खाने बस्नेको सुविधा मस्तको रहेछ। यहाँ बसेर भोलि चाहिँ माथि जाने सुविधा पनि भयो। हामी चाहिँ अब अहिले निकै नै छिटो भएको हुनाले अहिले बल्ल कति बजेको स्थिति छ भने 1:30 बजेको हुनाले हामी चाहिँ अब यहाँबाट अझै 5 घन्टा, कम्तीमा 4-5 घन्टा चाहिँ हामी यहाँबाट हिँड्छौँ। अनि खर्च यो ढुङ्गाको स्थिति हेऱ्यो भने चाहिँ डरलाग्दो छ गाइस, यस्तो छ है। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ उहाँको है, फोटो खिचेको चाहिँ यसमा बिजी छ है। यस्तो छ। ए खाना बस्नको यहाँ एकदम सुविधा रहेछ यहाँ है। यहाँ पुरै सुविधा छ। यता हामी जाने चाहिँ यताबाट रहेछ, हामी जाने यताबाट रहेछ। आहा ल अब हिँड्ने बाटो चाहिँ बडा मजाको रहेछ। ल यहाँबाट ओ त्यो साइड रहेछ। ल अब यहाँबाट चाहिँ गुफा फाँट भन्ने चाहिँ 1 आवरमा पुग्ने भनेर इन्फर्मेसन आयो त्यहाँ हेर्दाखेरि। अब हामी चाहिँ यहाँबाट फेरि पुल तर्छौँ। अब यहाँबाट यहाँ यो हल्लाउने पुल रहेछ। यो चाहिँ जहिले डरमर्दो हुन्छ। हेरौँ है। ल है गाइज, गाइज खै हाम्रो जेन्जी खै? ल है सकुशल तरेको स्थिति छ, सकुशल तरियो है, सकुशल तरियो। ल हाम्रो पछाडि चाहिँ आउँदै हुनुहुन्छ। भयङ्करै छ है खोला चाहिँ यहाँ भयङ्करै छ। नभए यहाँ तपाईँलाई म जुम गरेर देख्नु मिलेन। फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ। ल अब हामी यहाँबाट चाहिँ अझै 2-3 घन्टा चढेर हामी कहाँ पुग्छौँ अरे? गोठीफाँटमा पुग्छौँ। हल्का पेस बढाउने कुरो भएको छ। अब यो उकालोमा पेस कसरी बढ्छ, कसरी बढ्छ? गाइडहरू खै हल्का थाके जस्तो पनि छ। घर हिँडेको भएर होला अलिकति। हिँडौँ है हिँडौँ। यता पनि पानी मात्रै भयो, पानीको संसार यो, जता पनि पानी छ। झरना नभएको हुन्छ, सबै पाखाबाट पानी मात्रै भएको छ। हरेक डाँडामा पानी छ। अहिले हाम्रो टोली छुटेको छैन है, ट्याक्कै चाहिँ उसमा आइरहेछ। अब ल अब यता हिँड्ने ठिक छ होइन? हाम्रो ग्रुपको एकमात्र सोलो राइडर, के अरे सोलो ट्राभलर अलिक स्लो भयो जस्तो छ। हुन्छ अहिलेसम्म खासै थाकेको स्थिति छैन, सबैको पेस एकदम कन्सट्यान्ट छ। हामी 2-3 घन्टामा हाम्रो लक्ष्यमा पुग्छौँ भन्ने चाहिँ हाम्रो धारणा छ, होइन त?
टक्क सिनारियो हेर्दै, सिन हेर्दै 2-3 घन्टामा चाहिँ आजको हाइकिङको बिट मार्छौँ। त्यसपछि भोलि चाहिँ हाम्रो अभूतपूर्व दिन हुनेछ। ल हामी चाहिँ अब लगभग गुफा फाँटको 1 घन्टा जति नजिकमा छौँ, आधी घन्टा नजिकमा छौँ। आधी घन्टामा गुफा फाँट आउँछ। अहिले चाहिँ 2:15 हुन लाग्यो। हाम्रो चाहिँ आजको डेस्टिनेसन के अरे बिस्केट मेला हो कि बिस्केट मेला हो भने त्यो नाम कन्फ्युज भएको मेलामा चाहिँ जाने। आज यहाँको सुन्दरता हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, यस्तो छ स्थिति। ल अब हामी चाहिँ यहाँबाट प्रस्थान। यहाँ फोटो खिच्ने काम भइरहेछ है। यहाँ चाहिँ ल, यहाँ चाहिँ पोजमा चाहिँ फोटो खिच्नेको के अरे खिच्नेको भन्दा खिचिदिनेको पोज चाहिँ कडा छ यहाँ है। यस्तो छ कुरो। ल ल के थाकेको स्थिति हो? के छ आजको चाहिँ यात्राको बारेमा?
नमस्ते।
यात्राको बारेमा केही दुई चार शब्द।
यात्रा राम्रै छ। भ्युज माथिको भ्यू चाहिँ तान्दैछ फर्स्टमा। माथि कस्तो होला, यहाँ यस्तो छ भने भन्ने सोच आइरह। अरू यस्तो त मैले देखेकै हो, थाहा त हजुरलाई म ट्राभलर भनेर।
ए ल ल ल, यहाँ हल्का फुइलाउने काम भयो। त्यस्तै छ है त है। यो चाहिँ टक्क हिँड्न मजा आइरहेको, थकिएन होला आज, एक थोपा थकै नै लागेन भने। काठमाडौँबाट नाइट बसमा आएको भर हो कि? आजै? ए भनेपछि आज तातो पानी पुग्नुहुन्छ त्यसो भए? ए ल ल, शुभकामना है तपाईँलाई। कुरो त्यस्तो आयो। पहिला त अब यहाँको हाम्रो दिनचर्या नै हो, हामी पहिरो लहटीको मान्छे नै हो। के कसो यस सम्बन्धमा के छ तिम्रो विचार?
हो।
तिमी चाहिँ पहिरो आउँदाखेरि झर्ल्याङदीमा तिमी चाहिँ गुर्र दुगुरेर त्यो दुईवटा गाह्रोको बिचमा गएर बसेको हो कि नि?
दुईवटा गाह्रोको भन्दा पनि त्यो आगो जाने उसमा हो, चिम्नी मुनि हो।
ए आगो जाने चिम्नी मुनि। चिम्नी मुनि बसेर ल। यस्तो मान्छे म चाहिँ घर लाँदा लाँदै भागेर भागेर केता गएर घर बोकाएको हेरेको मान्छे। यस्तालाई यो सानोतिनो पहिरा भनेको हाम्रो इलाताले हान्दै हिँडिन्छ होइन।
एकदम। यी हामीलाई पहिरो हेर्नु नि।
पहिरो हिँड्ने त खोल्छ, खोल्छ।
माटो खोल्छ।
ल हेर्दा हेर्दै गुफा फाँट भन्ने यहाँ सबको मुखमा चाहिँ गुफा फाँट भन्ने थियो। हिँड्ने भ्रमण निस्किने बेलामा गुफा फाँट भन्ने ठाउँ आइसकेको छ। यहाँ चाहिँ राम्रै बेस बनेको रहेछ, टेन्टहरू रहेछ यहाँ, यहाँ खाना खाने ठाउँहरू, यहाँ हाम्रो चाहिँ सोल्टीजीहरू बसिरहनु भएको छ। यहाँ टोइलेटको व्यवस्था रहेछ। यहाँ भिडभाड अलिकति, यहाँ कोही जाने कोही माथिबाट झर्ने तयारी हुँदैछ, कोही यहाँबाट तलतिर झर्नेको तयारी हुँदैछ, कोही चाहिँ यहाँ खाना खाने, कोही अब यहाँ आज राति यहीँ बस्ने भन्ने हुन्छ। अब हामी चाहिँ एकचोटि माथिल्लो स्टेसनमा बस्ने कि भन्ने कुरा भइरहेछ। यहाँ चाहिँ अब एकछिन रेस्ट गर्छौँ, यहाँ साथीभाइसँग छलफल गर्छौँ, अनि हाम्रो टोलीले चाहिँ केही यहाँ तातो चिसो खाएर यहाँ जान्छ। कुरो त्यस्तो छ। यहाँ गुफा फाँटमा चाहिँ टेन्टहरू लगाएको रहेछ। यता पछाडिपट्टि मेन उसको सँगसँगै पछाडि पनि टन्न टेन्टहरू रहेछ। यहाँ बस्ने समस्या चाहिँ नयाँ टेन्टहरू जस्तो यता यता बस्ने समस्या चाहिँ जति आए पनि हुलमुलमा मिल्ने जस्तो देखियो। यो के टेक्नोलोजी लाग्यो यहाँ?
यहाँ
बडा टेक्नोलोजी भएछ यो। यो हाम्रो यहीँ बनाइयो। ल यहीँ कफी फिटेर चाहिँ हाम्रो लोकल मेड खानेकुरा भएछ। यो हाम्रो टेक्नोलोजी चाहिँ हाम्रो लोकल टेक्नोलोजी है यो। च्याट्टै यहाँ कफी यस्तोमा चिनी हालेर खाएपछि
बेसार निस्केला नि।
पानी तातो छ भने कफीको व्यवस्था छ।
मसल क्र्याम्प भनेको मुभ भयो हुन्छ।
यसो अड्कलेर खानेमा एक चम्चा मात्रै परोस्, आधा चम्चा परोस् हुन्छ होला। अलिकति हाल्नु, इनर्जी आउँछ कि भन्ने हाल्नु हाल्नु। ल भयो, ल ल। ओहो यो पनि रहेछ।
पानी तातो पानी पाइने हो भने भन हेर न।
के औषधि ठिक हुन्छ त्यो? सिटामोलले हुँदैन?
कफी है यो, कफी खाइयो। हामी चाहिँ यो गुफा फाँटबाट हल्का 15 मिनट हिँडेर यो राम्रो भ्यालीमा आइसकेपछि चाहिँ एउटा एक चरण चाहिँ यो हिमालको दर्शन, गजबको दर्शन गर्न पाइयो। ए यो हिमालको आँखै अगाडि चाहिँ दर्शन गर्न पाइयो है। ल वरिपरि चाहिँ यस्तो छ कुराकानी होइन त। ए यिनी अलिकति गलेको जस्तो अनुभूति भइरहेछ।
कस्तो राम्रो रहेछ बाटो।
भयो भयो। ल हामी चाहिँ अब यसरी हिँड्दैछौँ। अब ओ त्यो पछाडिको पिकको मुनितिर पुग्ने हो हामी,
हामी जति हिँड्यो त्यति हिँड्न मन लाग्ने भइरहेछ।
भइरहेछ कुरो यस्तो छ। ल हाम्रो साथीहरू धेरै नै अगाडि पुग्यो भन्ने कुरो चाहिँ यहाँ आकाशवाणी भयो। अब हामी चाहिँ हिँड्यौँ त्यसको लागि। अब फटाफट फटाफट 2 घन्टा हिँडेर भुस्केट मेला पुगेर मस्त आजको दिन बिट मार्दैछौँ र भोलि बिहानदेखि फेरि हाम्रो चाहिँ यात्रा सुरु हुनेछ र तपाईँहरूको सेवाको लागि हाजिर हुनेछ भन्दै आजको लागि चाहिँ अझै बिदा हुन चाहँदैनौँ। अझै केही समय चाहिँ भ्लगिङ हुने नै छ।
Please subscribe.
ल अब चाहिँ गजबको चाहिँ रेस्टिङ एरियामा आइएछ। भुस्केट मेला चाहिँ अब 1 घन्टा रहेछ भन्ने कुरा आयो नि त। यो कतिको सत्य हुनसक्छ यो कुरो?
यो 1% पनि सत्यता छैन,
छैन होइन, तल पनि भनेअनुसार त यो लगभग मिल्ने जस्तो छ होइन। ए यस्तो छ। अब हामी यहाँबाट यिनीहरूले भनेको डबल लिए पनि 2 घन्टामा त आरामले पुगिन्छ।
डबलमा पुग्छ।
यहाँनिर उभिएर एउटा ग्रुप फोटो हानौँ न त।
ल हामी ग्रुप फोटो हान्ने अब चट्टै यहाँ बसेर
अघि हजुरले भोलि भ्लग बनाइसक्नु।
होइन। अझै हामी जाने चाहिँ त्यतातिर हो। मान्छे चाहिँ पातलिँदैछन् अब बिस्तारै बिस्तारै। घाम पनि डुब्दैछ। हामी चाहिँ अब 1 घन्टा जतिमा हाम्रो डेस्टिनेसनमा, आजको डेस्टिनेसनमा पुग्छौँ। कुरो त्यस हाम्रो टोली चाहिँ एक गट्ठा छ पुरै हात हतियार सहितै छ होइन, पछ्याएर हिँडिराखेका छौँ अझै पनि। कुरो यस्तो छ। यहाँ चाहिँ हाम्रो एउटा हल्का स्न्याक्स प्रोग्राम भयो भर्खर, ऊ त्यहाँनिर साथीभाइहरू अझै गर्दै हुनुहुन्छ। हामी चाहिँ अब घाम लाग्यो र अब अलिकति निस्कौँ भन्ने कुरो भएर फेरि दुई पाइला अगाडि सारियो होइन त।
अब हामी चाँडै नै हाम्रो आजको वासस्थानको नजिक पुग्न लाग्दैछौँ।
अब लगभग हाम्रो 1 घन्टा जतिको चाहिँ इस्टिमेट छ। त्यही बिचमा त यहाँहरूले चाहिँ यस्तो खाले भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है त। ल यहाँभन्दा बढी मैले देखाइनँ अब। ल हामी भर्खर यहाँ चाहिँ अब हाम्रो आजको डेस्टिनेसन पोइन्ट भर्खर यहाँबाट देखेका छौँ। भुस्केट मेला भन्छ यसलाई। यहाँ आज बास पाइए नि नपाइए नि हामी त्यहीँ बस्ने कुरा छ। आजको भ्लग चाहिँ लगभग अन्त्य गर्ने सुरुमा छौँ। साथीहरू चाहिँ अगाडि पुगिसकेको स्थिति छ भने अब हाम्रो चाहिँ यहाँ यसो भ्यू हेर्दै हिँड्दाखेरि अलिकति यहाँ टाइम लागेको स्थिति छ। आज 5 घन्टा जति हिँड्यो। 5 घन्टामा लगभग धेरै ठाडो ठाडो उकालो भएको हुनाले खासै धेरै डिस्टेन्स चाहिँ कभर भएन। एकदम राम्रो जेन्टल हिँडाइ भयो। थकाइ चाहिँ लागेको छैन पटक्कै पनि भनेर भन्नु मिल्दैन, अलि लागेको छ तर सोचेको जस्तो थकाइ लागेको छैन। सबैजना सकुशलै छौँ। यहाँ अगाडिबाट चाहिँ हाम्रो साथीहरूले दृश्यावलोकन गर्दै हुनुहुन्छ। कुरो यस्तो छ। ल अब हामी चाहिँ भुस्केट मेलाको नजिक नजिक आइपुग्यौँ। यहाँ चाहिँ खोलाको एक साह्रै नै नजिकबाट हामी पास हुँदैछौँ। खोलाको कलकल आवाज यहाँ आइरहेको छ। यो खोलो माथिदेखि तलसम्म उस्तै निश्चल उस्तै कमल कलकल कलकल कल बगिरहेको छ भने जस्तै निर्मल खोला भए जस्तै यता फेरि अटल ढुङ्गाको पहाड चाहिँ बसिरहेछ। त्यस बिचमा हामी यसरी आजको गन्तव्यतर्फ लम्किँदैछौँ। हाम्रो टोली सकुशल छ अहिलेसम्म। अब हाम्रो यहाँ एउटा अर्ग्यानिक टाइपको पुल आउनु लागेको छ। त्यो पुलबाट हामी क्रस गर्छौँ। यो पुलबाट, यो पुल तरेपछि आजको यो खोला आजको लागि फेरि तर्नु पर्दैन। आज मल्टिपल टाइम हामीले यो खोला क्रस गरिसक्यौँ। यो चाहिँ अब आजको लागि लास्ट टाइम हो। यहाँ पुल देख्न सकिन्छ के लेखाएको छ भन्ने कुरो। यहाँबाट चाहिँ यहाँ सिङ्गल सिङ्गल लेनको पुल रहेछ। यहाँ पुलबाट चाहिँ अब झुलुङ्गे पुलले चाहिँ साह्रै सजिलो बनाएको रहेछ ट्रेललाई। यो चाहिँ खासै हल्लिएन, अलि छोटो स्पानको रहेछ, खासै हल्लिएन है। रमा आउँदैछ पछाडिबाट। रमा के छ? ठिक छ नि, अब बस्ने ठाउँ आइसक्यो। Don't worry, okay. ओहो यहाँ त चुच्चा चाची के के हुन् के के हुन् रहेछ नि त। यहाँ के हुन् यस्ता शिवलिङ्ग होइन नि। यो चाहिँ
हामी 20 घन्टाभित्रमा केन्द्रीय राजधानीबाट हामी यहाँसम्म आइपुग्यौँ
है 20 घन्टाभित्रमा। भनेपछि नेपाल त के दुर्गम रहेछ त नि, हिँड्दै हिँड्दै हिमालको छेउमा आइपुग्यो राजधानीबाट भनेपछि त हाम्रो केपी ओलीले नेपाल बनाएकै रहेछ नि। जेनजीले ठटलानु नि डर। एमालेको अध्यक्ष हुने कुरो छ। हिमालको चाहिँ यो खुलेको बेला परेछ अहिले। ए यो सेक्सन मलाई मन परेको। ए यहाँनिर ए यो छ नि, यो कस्तो भिके काटेको होइन, ट्याक्क भी काटेको के।
मैले टुमा गएर खिचेको।
ल
हेर्नु त फोटोमा कस्तो राम्रो छ। हजुर भ्लगर हो।
म त्यहाँ अगाडि गएर हेर्छु है। यो चाहिँ अब हामी भुस्कुट मेलामा आइएको छ। यहाँ चाहिँ निकेरलाई अब हाम्रो आजको अन्तिम गन्तव्य यही हुने जस्तो छ। होटल भुस्कुट मेला भनेर चाहिँ यहाँ छ। यहाँ चाहिँ ल्यान्डमार्क चाहिँ यहाँ लेखाएको रहेछ 3551 मिटर रहेछ है। अनि यहाँ यो हिमालहरूको काखमा होइन के अरेलाई यता यो पहाड, यता यो अन्नपूर्णको फेदी, यहाँ चाहिँ यसो टेन्टहरू गाडिएको रहेछ। अब यहाँ यो खानासाना खाने गर्ने यता रहेछ यो, यहाँभित्रपट्टि यता टेन्टहरू, यता चाहिँ सानोतिनो आफ्नो पर्सनल टेन्टहरू पनि यहाँ लगाइरहेको रहेछ। यहाँ चाहिँ यो चाहिँ होटलकै टेन्टहरू चाहिँ यहाँ लगाएको रहेछ। यतैसम्म रहेछ। त्यहाँ आज सुत्नको चाहिँ खासै समस्या चाहिँ टेन्टमा भएको कारणले सुत्नको समस्या हुन्न जस्तो छ। यता पछाडि पनि छ टेन्ट। ल भुस्कुट मेलामा आएपछि हाम्रो अब यहाँबाट 2 घन्टामा हामीले बेस क्याम्पमा पुग्छौँ भोलि। आजलाई चाहिँ अब हामी रेस्ट गरेर यहाँ
आन्टी पेन्ट पनि पाइरहेको छ।
सुत्ने टेन्ट फिक्स गरेर अनि हामी रेस्ट गर्छौँ आजलाई। यस्तो छ स्थिति। यहाँ भिडभाड भएर कहीँ सुत्ने ठाउँ पनि छैन। आज 250 जनाभन्दा बढी मान्छे छन्। यहाँ दुई चारजनाले टेन्ट सेन्ट पाए, नत्र यी सबै कहाँ हो सुत्ने, बेहाल छ यहीँ। यसो खाने ठाउँमा पनि अस्तव्यस्त पऱ्यो, खाना बस्ने ठाउँ छैन, सुत्ने ठाउँ पनि यस्तो छ। बियर खाइरहनु भएको छ। आगो ताप्ने कार्यक्रम यता, आगो ताप्ने कार्यक्रम यतापट्टि चाहिँ आफ्नो आफ्नो यसको 30 रुपियाँ नि त, त्यो एक बोतलको छ होइन। यस्तो छ स्थिति। Good morning. आज हामी चाहिँ बिहान 4 बजे उठेर, होटलबाट 4 बजे उठेर चाहिँ बेस क्याम्पको लागि हिँडेका छौँ। अहिले बेस क्याम्पको अलमोस्ट there है, आइसकेको छ। हेर्नुहोस् बेस क्याम्प भने जस्तो भइसकेको छ। ओहो, यो के हो, यो भ्युज हो कि के हो यो? हामी लगभग आइसक्यौँ है। ओहो, ल हेर्नुहोस् यो अन्नपूर्णको टापुमा ट्याक्क सूर्यको किरण पर्दाखेरिको दृश्य। एउटा रमाइलो कुरा त के छ भने यहाँ आयो आयो पञ्चकुण्ड आयो भन्दा भन्दै अझै आइरहेको छैन के। आजको फुल डे छ हामीसँग। फुल डेमा आज यो मस्त जति पनि हेरेर तातो पानी बेनी पुग्न सकिन्छ भन्ने हाम्रो चाहिँ लक्ष्य हो। तैपनि उज्यालैमा अहिले चाहिँ हामी त्यति हतार गरेका छैनौँ। हाकिम साहब र इन्जिनियर साहब चाहिँ अगाडि कुदेका छन्, म बिचमा छु अहिले। अहिले हल्का भ्यूहरू चाहिँ यस्तो छ। ल अब चाहिँ आउनु चाहिँ आइयो, कता आइयो भन्ने कुरो ठेगान छैन है। सबै देख्नुपर्ने कुरा यति देखिसक्यो। अब यहाँ पञ्चकुण्ड भन्ने चाहिँ आउँछ भन्ने आशा छ, अरू सबै यहाँ केही पनि छैन। खै हाम्रो रमा होइन, पछाडि नै होइछ यहाँ। बडा शानदार दृश्य देखिँदैछ। यहाँ चाहिँ यो ग्रुपको फोटो सेसन हुँदैछ। हामी चाहिँ यसो उतातिर लगेर यो दृश्य अवलोकन गर्ने छौँ होइन त।
ल हामी फाइनली आइपुग्यो है।
ल फाइनल्ली यस्तो छ स्थिति ट्याक्क होइन। ल यहाँ यो ध्वजा पताकाको हिसाबले चाहिँ अब हाम्रो अल्टिमेट डेस्टिनेसन त नभनौँ, सेकेन्ड टु अल्टिमेट डेस्टिनेसन चाहिँ आउन लाग्यो कि जस्तो छ, त्यो पनि आइसकेको चाहिँ होइन रहेछ। बेस क्याम्प चाहिँ तोरो छ कि कुण्ड नै तोरो छ? कुण्ड चाहिँ त्यो होला है। त्यही त, पुरापुर 3 घन्टा लाग्यो नि त, अझै 15 मिनटमा पुग्यो होला हामी। भनेपछि त 3.5 घन्टाको कुरा आयो। पञ्चकुण्डको कुण्ड चाहिँ आइपुगे जस्तो छ। यहाँ हाम्रो हिजो चाहिँ सयौँजना चाहिँ ट्राभलरहरू आउनुभएको थियो। ए टेन्टहरू त यता यतासम्म मस्त लगाएको रहेछ त। मुहार स्नान गर्छौँ त्यसपछि अनि त्यही त टेन्टहरू। हो यहाँ ठुलो रहेछ नि त है, यहाँ ठुलो रहेछ नि त। ओहो यहाँ रहेछ ल। यहाँ टेन्टहरू यो प्राइभेट टेन्टहरू होला यो सानो सानोहरू त होइन। यता चारवटा यो रहेछ, यो रहेछ। ठ्याक्कै फेदीमा ल, टक्रकै फेदीमा आइँदो रहेछ, ठ्याक्कै फेदीमा आइँदा। ल सबैजना यहाँ फोटो खिच्ने, कोही कोहीले चाहिँ स्नान पनि गर्ने कार्यक्रम, पूर्ण शरीर स्नान कार्यक्रम रहेछ। हाम्रो चाहिँ मुहार मात्रै स्नान हुन्छ जस्तो। यहाँ टेन्टहरू काटेर छेउमै बस्नु सिस्टम रहेछ यहाँ। यो हाम्रो चाहिँ पञ्चकुण्ड लेक 4050 यस्तो छ। यहाँबाट यस्तो देखिएछ ब्याकग्राउन्डको दृश्यसहित होइन, यस्तो छ। यहाँबाट चाहिँ 360 भ्यू यस्तो आइरहेछ। ल हामी चाहिँ अलिकति माथि भ्यू पोइन्ट रहेछ, त्यहाँ माथि त्यहाँ जाने विचार गरिरहेछौँ। यो पोखरीलाई पार गरेर जानुपर्ने छ यहाँनिर। राम्रोसँग राम्रै राम्रो। हामी हाम्रो हाकिम साहब र इन्जिनियर साहब चाहिँ उता नजाने भन्नुभयो, हामी चाहिँ फुत्त घर आउँछौँ भन्ने कुरो भयो मेरो। ल हामी चाहिँ अल्टिमेट डेस्टिनेसनमा आइसकेको छौँ।
कमेन्ट गर्नु गाइज। आएको छैन गाइज,
यहाँ चाहिँ अब यो ताल चाहिँ यो के भन्छ, के कुण्ड, पञ्चकुण्ड पुरापुर चाहिँ देखिन्छ, देखिरहेछ।
तर यो एङ्गल राम्रो,
ल हेर्नुहोस् गाइज कस्तो ठाउँमा आइरहेछ हामी।
यो एङ्गल केही राम्रो छैन।
ए यो मान्छे बाहेक अरू सब राम्रो छ गाइज। यस्तो छ पुरा।
त्यहाँबाट हेर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो।
यो के डुङ्गा हो कि के हो यो? पुरै चाहिँ यस्तो छ त यहाँ त। आमामा यो के हो यो?
डाउन रहेछ
ल हेर्नु गाइज, ओहो गाइज यस्तो। अब यो स्वर्ग छोडेर हामी फेरि अब फिर्ती सवारी भइहाल्नुपर्छ। हेर्नुहोस् त गाइज, ल ओहो मेरो आँखा टल्क्यो, के गर्ने होला? ल त्यही त।
चस्मा टाउकोमाथि लाउनु भएको अनि तर्किहाल्छ।
आहा यो भ्यू छोडेर अब हामी केही क्षणमा ब्याक टु होम गर्न जाँदैछौँ गाइज। ल हामी चाहिँ अब यहाँबाट फिर्ती भयौँ।
राम्रोसँग भ्यू पनि नहेरिकन फिर्ती भयौँ गाइज।
ए होइन, ल अब आफ्नो हिसाबले भनौँ। यो ल
बट चाहिँदैन, अब यो चाहियो मलाई त। This is the view from North ABC. होइन होला, तातो पानी होला यो त। अन्डर वाटर भ्लग हुन्छ लड्यो भने। यो चाहिँ पुल रहेछ गाइज यहाँको। खुलिसक्यो सब, तलको तल्किन्छ अब। यहाँ आइसकेपछि राम्रो रहेछ यो। म यति पनि एक्सपेक्ट गरेको थिइनँ कि।
मैले पनि यति नै गरेको थिइनँ। निकै राम्रो
आइसकेपछि बसेको ठाउँ रहेछ।
हेर्न लाग्यो रहेछ।
हाम्रो घर चाहिँ 9 बजी सनराइज हुन्छ गाइज।
त्यहाँ हेर त, यहाँ हेर न।
देखिए म सनलाई हेर्छु, अब ठ्याक्क रिफ्लेक्सन हुने गरी खिचिदिनु।
ल गाइज है, हामी अब चाहिँ यो ब्युटिफुल प्लेसलाई बाई बाई भनेर हाम्रो गन्तव्य स्थानतर्फ लाग्यौँ। यहाँ घाम लागेर बब्बाल भएको छ, पुरा चाहिँ टल्केको छ है भ्युज पुरै, पोखरीदेखि हिमालदेखि सब टल्केको छ। यहाँ कपडा एकदमै भारी भयो, कपडा हल्का चेन्ज गरियो, यहाँ चेन्ज गरियो। अब चाहिँ हामी यताबाट चाहिँ आउँदै थियौँ, अब यता जाने हो। घाम लागिरहेछ, घाम लागेपछि चाहिँ एकदम हल्का कपडा हिँड्नुमा मजा आउँदो रहेछ। अब सट्ट यही कपडामा चाहिँ 2-3 घन्टा हिँडिन्छ। ल अब चाहिँ हामी फर्किँदैछौँ। अहिले फर्किने बाटो एक चरण चाहिँ सर हेरेर हिँडौँ है त। अब हिँड्यो रमाइन। हिजो बेलुका बसेको ठाउँ आयो है, भुस्केट मेला त्यहाँ देखिरहेछ। यस्तो हिमालको मुनिपट्टि ठ्याक्कै छ है, च्याट्ट यहाँनिर छ है, टेन्टै टेन्ट यस्तो छ। ल यहाँबाट चाहिँ आज हामीले चाहिँ बिदाबादी भयो है। अब त्यो हिमाललाई पनि छोडेर ल यहाँ बाई बाई भन्ने कुरा आयो र हामी चाहिँ अब ओह्रालो लाग्यो। अब हाम्रो डेस्टिनेसन भनेको बाटोमा खानासाना खाँदै बेनीको हुनेछ। आज बेनीको हाकिम साहब यहीँ हुनुहुन्छ। बेनीको हाकिम साहब गएर ट्याक्क आज चाहिँ खाने हो। ल यो सँगै हाम्रो चाहिँ ट्रेकिङ चाहिँ समापन भएको घोषणा हुन्छ नि त। त्यही त, ट्रेकरहरू चाहिँ आउने क्रम जारी छ। यहाँ ठ्याक्कै हाइड्रो पावरको छेउमा हाम्रो स्टेसन छ एउटा। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ऊ ल जेनजी चाहिँ लखतरान परेर आउँदै हुनुहुन्छ है। अब उहाँले देश चलाउनु सक्नु होला त। अब ल हेर्नुहोस्।
म फेरि जान सक्छु।